ए हजुर, मलाई चाहिँ लाग्छ कि मलाई यो खानु दिएको छ, यो खानु पाएँ भने चाहिँ म आनन्द पाएको छु।
दर्शक महानुभावहरू,
अनि खुसीले चाहिँ बसिरहेको छु, खाइरहेको छु। यो मेरो चाहिँ जिन्दगानी हो भने अरू केही पनि होइन। यो चाहना एउटा हो, यो दिएको राम्रो रहेछ अनि खुसी रहेछ, अनि कुनै दुःख छैन, अरू केही चाहना चाहिँदैन। यो दियो भने चाहिँ राम्रो रहेछ,
पेट भरिएको छ त्यही आनन्द होइन?
आनन्द, पेट भऱ्यो भने चाहिँ आनन्द हो, अनि बाँकी केही पनि छैन। हजुर खाना खाँदैछु,
खानु खानु खानु, सेलाउँछ फेरि, सेलाउँछ, खानु न, खानु खानु।
किनभने चाहिँ यो आनन्द मेरो जिन्दगानी।
हामी यो अब करिब करिब बर्खा पनि सुरु भयो र यो बर्खायाममा यहाँ चाहिँ एकदमै धेरै घामले गर्दा गर्मी पनि हुन्छ र त्यति मात्र होइन, यहाँ चाहिँ अब बिस्तारै पानी पर्ने सम्भावना हुन्छ र पानीको बेलामा यहाँ ओत लाग्ने यो अनौपचारिक ढङ्गले हामीले एउटा जालीवाला पर्दा चाहिँ टाँगेको छौँ वरिपरि र यसको व्यवस्थापन हामी पूर्ण रूपमा यो ठाउँलाई नै व्यवस्थापन गर्दैछौँ।
मैले पढेर
हामी केही समयमा नै अब हाम्रो स्थानान्तरण हुँदैछ। हाम्रो यो संस्थाको यसरी खाना खुवाउने चाहिँ ठाउँ हामी स्थानान्तरण गर्दैछौँ र केही समय पछाडि यहाँहरूलाई हामी त्यहाँ लिएर जाँदैछौँ। दाल, आलु र के को सब्जी हो आज?
आलु कोपी, आलु सिमी कोपी, टमाटर,
आलु कोपी, टमाटर, मिक्स सब्जी, अनि यता टमाटरको अचार छ,
प्याज, टमाटर।
अनि यो भात भइहाल्यो। एकदमै घरमा खा जस्तो, एकदमै घरको भन्दा पनि मिठो खाना छ भनेर सबैतिरबाट अहिलेसम्म हामीसँग प्रतिक्रिया आएको छ।
बधाई छ, तपाईँहरूको आशीर्वाद छ, तपाईँले दिनुभएको यो मलाई खुसी लागेको छ।
हो, ल ल ल, हुन्छ। र खाना खाइसके पछाडि चाहिँ आफ्नो थाला आफै माझ्ने नियम छ यहाँको र त्यही हुँदैछ यहाँ।